नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ ब्रेकथ्रु। सुरुङले काठमाडौँतर्फ बलम्बु र धादिङ सिस्ने खोला स्थित पृथ्वी राजमार्गलाई जोड्ने। सिस्ने खोलादेखि काठमाडौँ बलम्बुसम्म अहिलेको सडकको दूरी 8 किलोमिटर रहेकामा सुरुङ मार्ग बनेपछि सिस्ने खोला बलम्बु दूरी 5 किलोमिटर हुने, 2.8 किलोमिटर दूरी घट्ने। सुरुङ छेडिएपछि थप एक वर्षपछि मात्रै सवारी साधन गुड्न पाउने गरी निर्माण सकिने सडक विभाग र जापानी निर्माण कम्पनीको भनाई। खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्ति गरेसँगै विश्वविद्यालयको प्राज्ञिक छविमा सकारात्मक सन्देश गएको भन्दै प्राध्यापक एवं प्राज्ञिकहरूद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद ज्ञापन। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार मेरिटोक्रेसीका आधारमा नियुक्त गरिएकामा सामूहिक रूपमा आभार प्रकट। सुदूरपश्चिममा वर्तमान सत्ता समीकरण मार्फत नाउपालाई समर्थन नगर्ने र कांग्रेस केन्द्रीय समीकरणबाट समर्थन गर्ने समाजवादीको कदम अराजनीतिक प्रवृत्ति भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। वामपन्थीका नामको एकताले सरकार र देश नचल्ने ओलीको स्पष्टोक्ति। अन्तर्राष्ट्रिय समाचारमा अफगानिस्तान र पाकिस्तानमा भारी वर्षा र चट्याङका कारण 57 जनाको मृत्यु। आगामी दिनमा अफगानिस्तानका 34 प्रान्तमध्ये अधिकांश क्षेत्रमा व्यापक वर्षा हुने चेतावनी। इरानले प्रहार गरेको 300 भन्दा बढी मिसाइल मध्ये 99% निस्तेज पारिएको इजरायली डिफेन्स फोर्सको दावी। इरानको आक्रमण बापत उचित समयमा उचित दण्ड दिने इजरायलको घोषणा। र खेल समाचारमा ओमानमा जारी एसिसी प्रिमियर कपमा नेपालले सोमबार हङकङलाई 8 विकेटले पराजित गर्दै तेस्रो जितसहित जारी प्रतियोगिताको सेमी फाइनलमा प्रवेश लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। निर्माण सुरु गरेको 53 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु, सुरुङबाट सवारी साधन सञ्चालन गर्न भने थप एक वर्ष लाग्ने। सुदूरपश्चिममा कांग्रेस नेतृत्वको गठबन्धनलाई सहयोग गरेर नेकपा एकीकृत समाजवादीले दक्षिणपन्थी अवसरवादी चरित्र देखाएको केपी ओलीको तर्क। वामपन्थीका नामको एकताले सरकार र देश चल्न नसक्ने जिकिर। विश्वविद्यालयहरुमा भागबण्डाको संस्कारको अन्त्य र खुला प्रतिस्पर्धाका निम्ति सबै दलहरूले प्रतिबद्धता जनाउनुपर्नेमा प्राध्यापक एवं प्राज्ञिकहरूको जोड। विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको प्रधानमन्त्रीको भनाई। इरानले प्रहार गरेको 300 भन्दा बढी मिसाइल मध्ये 99% निस्तेज पारेको इजरायली डिफेन्स फोर्सको दावी। उचित समयमा उचित दण्ड दिने चेतावनी। र साबिक विजेता नेपाल एक खेल अगावै एसिसी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश। समूह चरणको तेस्रो खेलमा हङकङ विरुद्ध 8 विकेटको जित। सरोकार प्राइम न्युज अब विस्तारमा। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा उक्त सुरुङ मार्गको ब्रेक थ्रु गरिएको हो। सुरुङ मार्गको ब्रेक थ्रु भए पनि अन्य काम बाँकी रहेकाले सवारी साधन सञ्चालनका लागि भने थप एक वर्ष लाग्ने बताइएको छ। सुरुङ मार्गको ब्रेक थ्रु पछि प्रधानमन्त्री प्रचण्डले पूर्वाधार विकासमा नागढुङ्गा सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज हुने बताउनुभयो। राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माण कार्य समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले सुनकोशी मरिन डाइभर्सन सिंचाई आयोजनाको सुरुङ छिटै ब्रेक थ्रु हुने उल्लेख गर्नुभयो। उहाँले सरकारको नयाँ समीकरणपछि पछिल्ला दिनमा देखिएका आर्थिक परिसूचकहरूले समृद्धिमा गुणात्मक आशा जगाएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले केही हुँदैन भन्ने निराशाजनक भाष्य चिर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ मार्गमा ऐक्यबद्धता जाहेर गर्दै राष्ट्रिय उत्साह सिर्जना गर्न अपील गर्नुभयो।
पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। नेपालले पूर्वाधार विकाससँगै औद्योगिक विकासको क्षेत्रमा सँगसँगै अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रा अगाडि छ। वस्तुको आपूर्ति तथा वितरणमा हुने लागत, इन्धन, समय आदिको लजिस्टिक खर्च घटाउँदै उद्योगहरूको प्रतिस्पर्धी क्षमता बढाउने लजिस्टिक पूर्वाधार आजको आवश्यकता हो। काठमाडौँबाट नारायणघाट, भैरवा, वीरगञ्ज, पोखरा, विराटनगर लगायतका ठाउँसम्म कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने द्रुत मार्ग फास्ट ट्र्याकहरू बनाउनु पर्दछ। चीन, भारत, भियतनाम, थाइल्यान्ड जस्ता उदीयमान अर्थतन्त्र भएका देशहरूले पनि पछिल्ला वर्षहरूमा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइरहेका छन्। हामीले पूर्वाधार विकासमा फड्को मार्ने यस्तै बृहत्तर र फराकिलो तथा एकीकृत सोचसहितको राष्ट्रिय पूर्वाधार गुरु योजना निर्माणलाई प्राथमिकता दिनै पर्दछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले निजी क्षेत्रलाई उत्साहित बनाउने र नेपालमा ठुला पूर्वाधार विकासमा लगानी आकर्षित गर्ने मेरो विश्वास रहेको छ र मेरो सम्पूर्ण ध्यान त्यही दिशातिर अहिले केन्द्रित छ। विश्वव्यापीकरणको उच्चतम लाभ लिँदै नेपालले आधुनिक पूर्वाधार विकासका लागि चाहिने पुँजी र प्रविधिलाई विशेष जोड दिन आवश्यक छ। आजको दिन नेपालको इतिहासमा एउटा युगीन दिनका रूपमा स्थापित भएको छ। नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ। यस महत्त्वपूर्ण अवसरमा सुरुङ मार्ग निर्माणमा सहयोग गर्दै आएको मित्र राष्ट्र जापान सरकारलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। यसले नेपाल र जापान सरकारबीच मात्र नभएर नेपाल र जापानी जनताका बीचमा समेत रहँदै आएको घनीभूत सम्बन्धलाई थप सुदृढ गरेको मैले महसुस गरेको छु।
वैशाख 16 र 17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गरिएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले नेपालको विकासमा लगानीका सम्भावनालाई अन्तर्राष्ट्रिय मञ्चमा आगामी सम्मेलनले जोड्ने विश्वास व्यक्त गर्नुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4मा काठमाडौँतर्फको टुटी पाखामा सुरुङको शिलान्यास गर्नुभएको थियो। सुरुङ सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट 3 मिनेटमै धादिङको सिस्ने खोला पुगिनेछ। मुख्य सुरुङको दूरी 2.688 किलोमिटर रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशमा कंग्रेस नेतृत्वको गठबन्धनलाई सहयोग गरेर नेकपा एकीकृत समाजवादीको दक्षिणपन्थी अवसरवादी चरित्र नाङ्गो ढङ्गबाट प्रकट भएको बताउनु भएको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले सुदूरपश्चिममा वर्तमान सत्ता समीकरण मार्फत नाउपालाई समर्थन नगर्ने र कंग्रेस केन्द्रित समीकरणबाट समर्थन गर्ने समाजवादीको कदम अराजनैतिक प्रवृत्ति भएको समेत बताउनुभयो। समाजवादीको कदम विपक्षीहरूको आशा पलाउने र जनतामा केही मात्रामा भए पनि निराशा पलाउने गरी भएको उहाँको भनाइ छ। उहाँले कम्युनिस्ट साइनबोर्ड राखेर काम चाहिँ समाजवाद पक्षधरको विपक्षमा गरेको आरोप समेत लगाउनुभयो। ओलीले समाजवादीका आधार तयार पारेर समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार बनाउँदै एमालेको ध्यान मिसन 84मा केन्द्रित रहेको धारणा राख्नुभयो। उहाँले अहिलेको अवस्थामा देशमा देखिएको समस्या समाधानका लागि नयाँ समीकरण बनाइएको भन्दै मन्त्रालयको विवादमा फसेर समय खेर फाल्न एमाले उचित नठानेको जिकिर गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले वामपन्थीको नामको एकताले सरकार र देश नचल्ने स्पष्ट पार्नुभयो। वामपन्थी भनिएका शक्तिहरू वास्तविक रूपमा वामपन्थी हुन नसक्ने भन्दै उहाँले यस्ता वामपन्थीबाट पार्टी बलियो हुन नसक्ने तर्क गर्नुभयो।
एउटा नयाँ समीकरण हामीले बनाएका छौँ। हामीलाई थाहा छ, अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने भनेर त्यो हिजो मात्रै प्रधानमन्त्रीको दाबी गर्ने, मुख्यमन्त्रीको दाबी गर्ने कुरा थियो सुदूरपश्चिममा र त्यसमा एकीकृत समाजवादी के नामको पार्टी त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो। यस समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन नगर्ने, कङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन गर्ने अथवा त्यस पार्टीको भनेको यस पार्टीको, यस भनेको एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। यस्तो नहुनु पर्ने थियो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो, हिजो सडकमा देखियो। यसैले कुनै फरक पार्नेवाला छैन, यसले केही फरक पार्नेवाला छैन। समाजवादको आधार तयार गर्ने, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने। समाजवाद भनेकै त्यही हो, समृद्ध नेपाल सुखी नेपाली। यसमा हामी अगाडि जाने, त्यो गन्तव्यमा पुग्ने। त्यसका लागि हामीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने भनेको छौँ। यो चिजहरू हामी बिर्सिँदैनौँ, हरेक जङ्चरमा यी कुराहरूलाई अगाडि बढाएर लिएर जान्छौँ। हाम्रो ध्यान अब मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि। त्यसकारण आजदेखि नै ओह्रालो लाग्ने क्रमलाई रोक्नुपर्छ, पहिरो जाने क्रमलाई रोक्नुपर्छ र देशलाई अगाडितिर फर्काउनुपर्छ भन्ने हाम्रो नीति हो। त्यसकारण यो मन्त्रालय त्यो मन्त्रालय भन्दा ठुलो कुरो, मन्त्रालयका लफडामा अडिनु, झन्झटमा फस्नु, त्यसले तनाव र तिक्तता बढाउनु जस्ता कामहरू अहिलेका हाम्रा अभिभारा होइनन्, हाम्रा काम होइन। अहिले अनुचित, अनुपयुक्त, देशका लागि हानिकारक, राष्ट्रिय हितलाई गम्भीर नोक्सान पुर्याउने गठबन्धनलाई तोड्नु, भत्काउनु र त्यस्ता काम रोक्ने र सही बाटोतर्फ फर्काउने नयाँ समीकरण निर्माण गर्नु मुख्य कुरा हो अहिलेका लागि। कतिले हल्ला चलाएका छन्, यो मन्त्रालय लिएन, त्यो मन्त्रालय लिएन। कुन मन्त्रालय महत्त्वहीन हुन्छ, कुन मन्त्रालय कम महत्त्वको हुन्छ? सबै मन्त्रालय उत्तिकै महत्त्वका छन्। त्यसकारण हामीले यो मन्त्रालयगत प्रश्नमा, पदगत प्रश्नमा होइन, अन्तर्यमा, त्यसको सार तत्त्वमा, राजनीतिको मूल विषयमा केन्द्रित हुन सिक्नुपर्छ। आज वामपन्थीका नाममा, वामपन्थीका नामको एकता भन्ने कुरा होइन। यो वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। यति बेर वामपन्थी एकताले सरकार पनि बन्दैन। र वामपन्थी भनेको कतिपय वामपन्थी नामका शक्तिहरू वामपन्थी हुन् कि होइनन्, पर्ने बित्तिकै गएर कङ्ग्रेसको सेवामा हाजिर हुने नाम चाहिँ अनि साइनबोर्ड चाहिँ कम्युनिस्ट पार्टी राख्ने, र यो भ्रम पाल्न हुँदैन कि यस्ता तत्त्वहरूसँग पार्टी एकता गरेर पार्टी बलियो हुन्छ होइन, पार्टी विस्तार गरेर बलियो हुन्छ। पार्टीलाई राजनीतिक रूपले, वैचारिक रूपले, साङ्गठनिक रूपले विकास र विस्तार गर्नुपर्छ, सुदृढ बनाउनुपर्छ, अनि बलियो हुन्छ पार्टी। आवश्यक समयमा वामपन्थी एकता कम्युनिस्ट पार्टीको निर्माण हामीले गरेका छौँ र एकता परेका बखत गर्छौँ पनि, तर छानेर। पार्टी बिगार्ने अवसरका लागि, पार्टी बिगार्ने अवसरको खोजीका लागि कुनै त्यस्तो अवसर हामी उपलब्ध गराउँदैनौँ कसैलाई। आन्दोलनको हित नहुने गरी अवसर कसैलाई उपलब्ध गराउँदैनौँ। आन्दोलनको हितमा हामी अत्यन्तै फराकिला, लचिला सबै हुन्छ। हाम्रो साथीहरूले यी कुराहरूलाई बुझ्न पर्दछ।
उहाँले आवश्यक परेका बेला छानेर वामपन्थी एकता हुने भन्दै पार्टी बिगार्ने अवसरको खोजीका लागि र आन्दोलनको हित नहुने गरी कसैलाई अवसर उपलब्ध नगराउने बताउनुभयो। अध्यक्ष ओलीले पछिल्लो समय एमाले चालेको कदमहरू सही रहेको भन्दै यसलाई सफल बनाउने गरी अघि बढ्न निर्देशन दिनुभयो। प्राध्यापक एवं प्राज्ञिकहरूले विश्वविद्यालयहरूमा भागबण्डाको संस्कारको अन्त्य र खुल्ला प्रतिस्पर्धाका निम्ति सबै दलहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने सुझाव दिएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार मेरिटोक्रेसीका आधारमा नियुक्त गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सामूहिक रूपमा आभार प्रकट गर्दै उनीहरूले सबै राजनीतिक दलले एक ठाउँ बसेर भागबण्डाको संस्कारको अन्त्य र खुला प्रतिस्पर्धाका निम्ति प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताएका हुन्। खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त गरेसँगै विश्वविद्यालयको प्राज्ञिक छविमा सकारात्मक सन्देश गएको उनीहरूको भनाइ छ। सो क्रममा प्रधानमन्त्री प्रचण्डले आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको जानकारी दिँदै मेरिटोक्रेसीको अवधारणा थप दृढताका साथ बाँकी ठाउँमा पनि अवलम्बन गरिने बताउनुभयो। देशमा सुशासन, विकास र समृद्धिको नयाँ जग बसाल्न सबै क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
अपेक्षित रूपमा भिसीको नियुक्ति चाहिँ एउटा प्रक्रियाबाट, एउटा सिस्टमबाट गर्न कोसिस गरियो। यद्यपि त्यो पूर्ण भयो जस्तो त मलाई नै अझै लागेको छैन, अझ त्यो चाहिँ सिस्टमेटाइज गर्न त अझै बाँकी छ। त्यसपछि रजिस्ट्रार र रेक्टरको विषय के गर्ने भन्ने आयो, किनभने भिसी नियुक्त भइसकेपछि भिसीलाई सहज हुने र त्यो टिम चाहिँ दिनुपर्छ र त्यसरी मात्रै युनिभर्सिटीहरूलाई चाहिँ ठिक ट्र्याकमा लान सकिन्छ भन्ने मेरो विश्वास थियो नै। मैले पहिल्यै माइन्डसेट आफ्नो चाहिँ बनाइसकेका थिएँ, यही नै गर्नुपर्छ, यसैमा कन्भिन्स गर्नुपर्छ भनेर कन्भिन्स हुनुभयो फेरि साथीहरू। पछि चाहिँ सबैहरू पनि मैले पहिला त्यो मेरिटोक्रेसीको आधारमा हुनुपर्छ है अबदेखि नियुक्ति युनिभर्सिटीहरूमा, नत्र हाम्रो शिक्षा क्षेत्र चाहिँ नराम्रोसँग विचलित हुने भयो भन्ने बेलामा मैले भनेको थिएँ, मान्छे कुन पार्टीको भन्नेतिरबाट अब नहेरौँ, को सबभन्दा योग्य भन्नेतिरबाट हेरौँ। हुन पर्यो मेरिटको आधारमा, पोलिटिकल पार्टी र एफिलिएसनको आधारमा हुन भएन भन्दा त्यहाँ पनि सहमति भएको थियो।
प्रधानमन्त्रीसँगको भेटपछि प्राज्ञिकहरूको तर्फबाट केदार भक्त माथिमाले विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त हुनु आफैमा महत्त्वपूर्ण कुरा रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन सुझाव दिएको जानकारी दिनुभयो।
हामीले चाहिँ पहिला चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ जुन किसिमको त्रिभुवन विश्वविद्यालयमा भिसीले जुन किसिमको आफ्नो टिम बनाउनु चाहनु भएको थियो, त्यो बनाउने चाहिँ सहज गरिदिनु भयो। त्यसको लागि उहाँलाई धन्यवाद दियौँ हामीले। त्यसको साथसाथै चाहिँ हामीले के भन्यौँ भने अब यो विश्वविद्यालय र जम्मै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो, कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन। त्यसको लागि चाहिँ अब अरू पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर होला, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ एउटा छलफल गरेर उनीहरूकोबाट पनि एउटा कमिटमेन्ट, एउटा के भनौँ, एउटा बाचा गरेर अब हामी चाहिँ हजुर प्रतिबद्धता होइन देखाएर चाहिँ अबदेखि हामी चाहिँ कुनै विश्वविद्यालय कुनै शैक्षिक संस्थामा पनि हाम्रो चाहिँ हस्तक्षेप हुने छैन अथवा खेलबाड हुने छैन त्यहाँ भन्ने खालको त्यो प्रतिबद्धता आओस् भन्ने कुरा चाहिँ हामीले चाहिँ निवेदन गरेको। हामी आएको हेर्दाखेरि चाहिँ हामी यहाँ 5जना मात्रै छौँ, तर हाम्रो पछाडि त्यहाँ धेरैलेको तपाईँको मानिसहरूको चाहिँ समर्थन छ। उहाँहरूले त्यसलाई त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने भनिराख्नु भएको छ। त्यो भएपछि मात्रै विश्वविद्यालय सुध्रेपछि चाहिँ शिक्षा पनि सुध्रिन्छ भन्ने हाम्रो धारणा छ।
शैक्षिक प्राज्ञिक संस्थाको स्वायत्ततालाई अक्षुण्ण राख्न कुनै पनि प्रकारका अस्वस्थ अनावश्यक हस्तक्षेप नगर्ने संकल्प एवं प्रतिबद्धता राजनीतिक दलको तर्फबाट आउनुपर्ने उहाँले बताउनुभयो। निर्वाचन आयोगले उपनिर्वाचन हुने इलाम र बझाङ बाहेकका जिल्लामा सोमबारदेखि मतदाता नामावली दर्ता र अद्यावधिक सुरु गरेको छ। आयोगले उपनिर्वाचन प्रयोजनका निम्ति गएको फागुन 14 गतेदेखि मतदाता नामावली दर्ता कार्य स्थगित गरेको थियो। आयोगले उपनिर्वाचन हुने इलाम र बझाङमा यही वैशाख 25 गतेदेखि प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट साबिकमा झैं मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य थालिने जनाएको छ। पेसा, व्यवसाय वा अरू कुनै कारणले आफ्नो स्थायी ठेगानाभन्दा फरक अर्को कुनै जिल्लामा बसोबास गरिरहेका व्यक्तिले नाम दर्ताका निम्ति आवश्यक प्रमाणपत्रसहित प्री रजिस्ट्रेसन प्रणाली मार्फत आवेदन गर्न सक्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यसरी आवेदन गर्ने व्यक्तिको नाम निजको स्थायी ठेगानामा रहने गरी बाहिरी जिल्लामा मतदाता नामावली सङ्कलनको कार्य विगतमा जसरी नै प्रदेश र जिल्ला निर्वाचन कार्यालयले गर्ने व्यवस्थालाई निरन्तरता दिइएको आयोगले जनाएको छ। मतदाता नामावली अद्यावधि कार्य सुरु भएसँगै नामावलीमा रहेको नाम, जन्ममिति, नागरिकता सम्बन्धी विवरण, बाबुको नाम, आमाको नाम, पति वा पत्नीको नाम, बाजेको नाम तथा वडाभित्रको मतदान स्थल लगायत विवरणमा रहेको त्रुटि सच्याउन सकिने आयोगले जनाएको छ। मतदाताको नामावली सार्न, मतदाताको दोहोरो नाम हटाउन, नागरिकता त्याग, रद्द तथा मृत्यु भई नामावलीबाट नाम हटाउनका लागि निवेदन दिन र झुटो विवरण दिई मतदाता नामावलीमा नाम समावेश गरिएको भए उजुरी दिन समेत सकिने आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो एक्सरे मेसिन बिग्रदा सामान जाँचपास गराउन समस्या भएको भन्दै कार्गो व्यवसायीहरू आन्दोलित भएका छन्। कार्गो एक्सरे मेसिन बिग्रेको 1.5 महिना हुँदा पनि मर्मत वा नयाँ किन्ने काम नभएको भन्दै उनीहरू सामान निकासी बन्द गरेर आन्दोलित भएका हुन्। मेसिन बिग्रदा धेरै समस्या भएको र पटक पटक सरकारवालालाई ध्यानाकर्षण गराउँदा पनि मर्मत नगरेकाले बाध्य भएर सामान निकासीको काम बन्द गर्नु परेको कार्गो व्यवसायी खेमराज सुवेदीले जानकारी दिनुभयो। सामान निकासी जाँचपासको क्रममा समस्या भए पनि नेपाल पारवाहन तथा गोदाम लिमिटेड व्यवस्था गरेको उहाँले बताउनुभयो।
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको के भन्छ यो कार्गो वेयरहाउसमा जुन सामान निकासी जाँचपासको क्रममा यो एक्सरे मेसिन जुन स्क्यानिङ गरिन्छ हामीले सामान जाँचपास गर्दाखेरि त्यो बिग्रेको आज 1.5 महिना भयो। यो चाहिँ नि नेपाल पारवहन तथा गोदाम लिमिटेडले चाहिँ नि यसलाई सञ्चालन गर्दै आएछ। यो चाहिँ आज 1.5 महिना बितिसक्दा पनि यसको चाहिँ नि मर्मत सम्भार नयाँ थप्ने यावत कुराहरू नगरेको हुँदाखेरि हामीलाई सामान जाँचपास गराउनलाई धेरै समस्या भयो। त्यसले गर्दाखेरि हामीलाई यहाँ चाहिँ नि यो सेन्सिटिभ ठाउँ हो, योबाट क्लियर भएको सामान एकैचोटि जहाजको होलमा जान्छ। भोलि चाहिँ यहाँ तलमाथि पऱ्यो भने यसको जिम्मेवारी को हो? र यो पारवहन गोदामको चाहिँ नि चरम लापरवाहीको आज प्रकाष्ठ यहाँ तपाईँहरूले देखिहाल्नुभयो। हामीले 2 दिनदेखि सामान व्यापारीका सामान ल्याएर यहाँ थन्क्याएको छ, जाँचपास भएको छैन, हामी काम गर्ने अवस्था सिर्जना भएको छैन। सरकारले लगानी सम्मेलन भनेर ढोङ पिटिरहेछ, व्यवसायको हालत सामान यस्तो अवस्थामा ल्याएको छ।
यो कारणले चाहिँ हामीले कुनै पनि सामान चाहिँ हाम्रो रिस्कमा हामी क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने भनेर यो मिसिन जहिलेसम्म बन्दैन तहिलेसम्म उहाँहरूलाई पटक पटक हामीले चाहिँ नि यो मिसिन बनाऊ, यो इन्टरनेसनल एयरपोर्ट हो, यहाँ सबैको आँखा जान्छ, हाम्रो सुरक्षा थ्रेडमा ठुलो चुनौती छ भनेर भन्दा पटक पटक भन्दाखेरि उहाँहरू चाहिँ नि हामीलाई यो 25 लाख 30 लाख रुपियाँ पर्छ, हामीसँग बजेट छैन, हामी मर्मत सम्भार गर्न यहाँ सम्भव छैन, नयाँ हाल्न पनि सम्भव छैन भनेर तर्किनु भएको छ। यसले गर्दाखेरि चुनौती यहाँ के छन् तपाईँहरूले देखिहाल्नुभयो। बिग्रेको मिसिन आज यति भयो, यो यहाँबाट क्लियरिङ भएर कार्गो वेयर हाउसमा गएर सिधै जहाजको होलमा जान्छ यो सामान। भोलि तलमाथि भयो केही घटना भयो भनेदेखि यसको जिम्मेवारी को? पार्वन गोदाम हो कि अथवा सिभिल एभिएसन हो कि अथवा चाहिँ नि भन्सार हो कि? यो तिनवटा निकाय तिनतिर चाहिँ नि एकले अर्कालाई आरोप देखाएर आज चाहिँ नि हकिगत यो त्रिभुवन विमानस्थल भन्सार कार्यालयको मातहतमा राखेको कार्गो वेयर हाउसको अवस्था नाजुक दयनीय छ। यहाँ सामान जाँचपास गर्ने अवस्था छैन।
अनि यत्रो ठुलो गोदाममा एउटा मात्रै मेसिन छ र यहाँ?
दुईवटा मेसिन थियो, एउटा बिग्रेको 1.5 महिना भयो, अर्को पनि आज भोलिसम्ममा बिग्रिन्छ, त्यसले पनि राम्रोसँग स्क्यानिङ गर्दैन।
एक्सरे मेसिन बनाउन वा नयाँ खरिद गर्न आफूहरूले ध्यान आकर्षण गराए पनि बजेट नभएको जवाफ पाएको सुवेदीले बताउनुभयो। उहाँले एक्सरे मेसिन नबनेसम्म कुनै पनि सामान क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनले राष्ट्रिय सम्मेलन मार्फत न्यायपालिकाको पुनर्संरचनाका लागि प्रतिवेदन तयार गर्न समिति गठन गरेको छ। नेपाल बारले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय सम्मेलनमा न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा अघि बढाउनका लागि प्रतिवेदन तयार गर्न अध्ययन तथा सुझाव कार्यदल गठन गरिएको जनाएको हो। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य संयोजकत्वमा गठित 9 सदस्यीय समितिमा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, सविता भण्डारी बराल, चन्द्रकान्त गेवाली, खम्बबहादुर खाती, रमेश बडाल, पंकज कर्ण, दिपेन्द्र झा र यज्ञमणि न्यौपाने रहनु भएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। न्यायपालिकामा रहेको विकृति विसङ्गति हटाउनका लागि समिति बनाएको भन्दै समितिको प्रतिवेदनलाई सम्मेलनको मुख्य एजेन्डा बनाउने जानकारी दिनुभयो। उहाँले न्यायपालिकाको पुनर्संरचनाका लागि आफूहरूको कदम भएको भन्दै कुनै व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने खेलमा बार नलाग्ने स्पष्ट पार्नुभयो। राज्य संरचना हुँदा न्यायपालिकाको पुनर्संरचना हुन नसकेको अवस्थामा न्यायपालिकामा आमूल परिवर्तनको आवश्यकता रहेको उहाँले बताउनुभयो।
हाम्रो राष्ट्रिय सम्मेलन जो प्रत्येक 3 वर्षमा हुने गर्दछ, जसले नीति तय गर्दछ, जसले नेपाल बार एसोसिएसनलाई गाइड गर्दछ भने न्यायपालिका र सिङ्गो राज्य कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा व्यापक विश्लेषण गर्ने गर्दछ। त्यो विषयमा हामीले बुझ्नुपर्ने आवश्यकता, आवश्यक पर्दाखेरि संविधान संशोधन नै गर्नुपर्छ भन्ने अवस्था रहेको टटकारो महसुस नेपाल बार एसोसिएसनलाई भयो। यो आवश्यकतालाई महसुस गरेर हामीले हाम्रो राष्ट्रिय सम्मेलनमा एउटा न्यायालय पुनर्संरचनाको, न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हाम्रो मूल नारा सोही विषयलाई बनाएर कानुन व्यवसायलाई पनि एउटा मर्यादित कानुन व्यवसायको रूपमा राखेर अब हामीले के गर्यौँ त भन्दाखेरि वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य जो संविधानविद हुनुहुन्छ उहाँको संयोजकत्वमा एउटा अध्ययन तथा सुझाव कार्यदल जसले राष्ट्रिय सम्मेलनमा प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन प्रस्तावको रूपमा राष्ट्रिय सम्मेलनमा जान्छ, त्यो कार्यदल हामीले गठन गरेका छौँ। त्यसलाई सुझाव समिति भनेर भनिएको छ। त्यो सुझाव समितिमा 9 सदस्यीय सुझाव समिति हो, जसमा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य संयोजक हुनुहुन्छ, त्यस्तै वरिष्ठ अधिवक्ता मुक्ति प्रधान त्यसको सदस्य हुनुहुन्छ, वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल त्यसको सदस्य हुनुहुन्छ, वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावाली त्यसको सदस्य हुनुहुन्छ, वरिष्ठ अधिवक्ता रमेश बडाल त्यसको सदस्य हुनुहुन्छ भने अधिवक्ता खम्म बहादुर खाती, अधिवक्ता पंकज कर्ण, अधिवक्ता दिपेन्द्र झा र अधिवक्ता यज्ञमणि न्यौपाने यसको सदस्यको रूपमा रहनुभएको छ। यसरी 9 सदस्यीय कार्यदल गठन भइसकेपछि अब यो 9 सदस्यीय कार्यदलले अध्ययन गर्नेछ। अध्ययन गरिसकेपछि देशभरि अध्ययन गर्नेछ। यस क्रममा हामीले पूर्व सन्ध्यामा नै एउटा कार्यक्रम पोखरामा गऱ्यौँ जो अभूतपूर्व रूपमा सफल भएको छ र पोखराको प्रतिवेदन हामीलाई प्राप्त भइसकेको छ। अब हामी 7 गते 8 गते आगामी 8 गते हामी विराटनगरमा एउटा बृहत कार्यक्रम गर्नेछौँ जो यो कोशी प्रदेशभरिकै विशेष गरी पूर्वाञ्चल प्रदेशकै एउटा महत्त्वपूर्ण कार्यक्रम हुनेछ। त्यो प्रदेशभरिको बार युनिटका विशेष गरी 15वटा बार युनिटका साथीहरू त्यसमा सहभागी हुनुहुनेछ।
त्यसै गरी हामी आगामी आगामी कार्यक्रमहरू छिट्टै नै तय गरेर यो कार्यदलले करिब एक हप्ताभन्दा लामो समयसम्म लगाएर अन्तमा यो प्रतिवेदन लेख्नेछ। लेखिसकेपछि उहाँहरूको सुझाव, उहाँहरूको रेकमेन्डेसनको आधारमा त्यो प्रतिवेदनलाई हामी कार्य समितिले अङ्गीकार गरिसकेपछि हामी त्यो प्रतिवेदनलाई हामी राष्ट्रिय सम्मेलनको प्रमुख एजेन्डाको रूपमा हामीले बनाएका छौँ। र यसपटक हामीले के गर्यौँ भने उहाँहरूको प्रतिवेदन एकातर्फ आउँछ, अर्कोतर्फ हामीले चारवटा युनिभर्सिटीलाई, त्रिभुवन विश्वविद्यालय, त्यस्तै काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयको काठमाडौँ स्कुल अफ ल र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस, यो affiliated campus national law college, यो चारवटा विश्वविद्यालयलाई, विशेष तीनवटा विश्वविद्यालय भयो किनभने त्यो त्रिभुवन विश्वविद्यालयको एउटा अङ्ग यो एफिलिएटेड कलेजको रूपमा रहेको छ नेसनल ल कलेज। यो चारवटा विश्वविद्यालयका यो महाविद्यालयका प्रोफेसरहरूलाई, विशेष गरेर त्रिभुवन विश्वविद्यालयबाट डाक्टर तेजमान श्रेष्ठ जो सहायक क्याम्पस प्रमुख हुनुहुन्छ, केएसएलका फाउन्डर हाम्रो चाहिँ प्रोफेसर डाक्टर वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौला, त्यसै गरेर काठमाडौँ विश्वविद्यालयका हाम्रो डिन ऋषिकेश वाग्ले, प्राध्यापक डाक्टर ऋषिकेश वाग्ले, त्यसै गरेर नेसनल ल कलेजका फाउन्डर हाम्रो चाहिँ रामकृष्ण तिमिल्सिना, डाक्टर रामकृष्ण तिमिल्सिना, उहाँहरूले पनि रिसर्च सहितको एउटा प्रेजेन्टेसन यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यो प्रेजेन्टेसनलाई पनि हामीले आफू पछि पास हुने हाम्रो चाहिँ जुन चाहिँ डकुमेन्ट हुन्छ त्यसको प्रमुख आधार बनाउनेछौँ। तर हाम्रो यो कार्यदल यो सबै कुराको चाहिँ फाउन्डर हो। अब यसपटक यो कार्यदल आज जुन हामीले तपाईँहरू माझमा हामीले पस्केका छौँ, हाम्रो चाहिँ कार्यदलका केही सदस्यहरू यहाँ हुनुहुन्छ, संयोजकज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरालाई अगाडि बढाउनुहुनेछ। नेपाल बार एसोसिएसन भनेको जनताको संस्था हो। यो जनतालाई जनमुखी न्याय कसरी प्रदान गर्न सकिन्छ, लोकमुखी न्याय कसरी प्रदान गर्न सकिन्छ, कसरी चाहिँ जनताले भरोसा गर्न लायक न्यायपालिका कसरी बनाउन सकिन्छ भन्ने विषयमा अहोरात्र खटिएको छ। यसले मुलुककै लोकतन्त्रको विषयमा पनि कुरा गरिराखेको छ। इतिहासका थुप्रै कालखण्डहरूमा हामीले चाहिँ नेपाल बार एसोसिएसनले गरेको भूमिका यहाँहरूलाई प्रष्ट छ। हामी वर्तमान बार कार्य समिति, वर्तमान बारको नेतृत्व कुनै पनि हालतमा हामी यी सबै वातावरणबाट नेपाललाई एउटा इज्जतिलो नेपाल, न्यायपालिकालाई एउटा इज्जतिलो न्यायपालिका, भरोसामन्द न्यायपालिका, नेपाली जनताले विश्वास गर्न सक्ने न्यायपालिकाको रूपमा उभ्याउनको लागि अहोरात्र खटिएको छ। अहिले हामीले किन पुनर्संरचना भन्यौँ त? पुनर्संरचना त संविधानले भनेको छैन नि, संविधान त सबै राजनीतिक दलले मानेको विषय हो नि। समस्या आयो, समस्या आइसकेपछि त्यो समस्यालाई बढ्न दिएर राज्यलाई नै विखण्डिततिर बनाउँदै लैजाने कि संविधान नै खण्डित गरेर लिएर जाने कि त्यसलाई बेलैमा सम्हाल्ने भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले महसुस गरेको हो। त्यसैले तपाईँले जुन कुरा भन्नुभएको छ वास्तवमा यसमा अनुहार जस्तो देखिए पनि हेर्नुहोस्, हामी नेपाली हौँ, समग्रतामा हामी नेपाली हौँ, हामी न्यायपालिकामा नजिकबाट काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ। यसमा जुन व्यक्तित्वहरूको अनुहार तपाईँले देखिरहनु भएको छ, न्यायपालिकालाई नजिकबाट निहालिराखेका व्यक्तित्वहरू हुनुहुन्छ। हो, निश्चय पनि काम गर्दाखेरि सबैलाई समेट्नुपर्ने एउटा गुरुत्तर दायित्व नेपाल बार एसोसिएसनको छ। हामीले सबैलाई समेटेका छौँ। त्यसैले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने समग्र साथीहरू, फेरि देशभरिका विद्वान कानुन व्यवसायीहरू जो त्यो सम्मेलनमा भाग लिनुहुन्छ, सम्मेलनमा भाग लिने विद्वान कानुन व्यवसायीहरूको त्यो आवाज, युवाहरूले दिने रिपोर्टपछि त्यो एउटा थिमेटिक, महत्त्वपूर्ण थिमेटिक कमिटी हुनेछ यो राज्य न्यायपालिका पुनर्संरचनाको। त्यो महत्त्वपूर्ण थिमेटिक कमिटीमा गएर दिनभरिका दिनभरि 3 दिनसम्म छलफल हुन्छ। यो देशभरिका साथीहरूले यसमा कुरा राख्नुहुनेछ, विद्वानहरू, मैले अघि पनि भने युनिभर्सिटीका प्रोफेसरहरूले यसमा कुरा राख्नुहुनेछ। अनि त्यसपछि त्यसले एउटा निर्णय लिने हो। हामीलाई विश्वास छ राजनीतिक व्यवस्थाको प्रभाव परेर फेरि भोलि कसैलाई न्यायाधीश बनाउनको लागि यो यत्रो ठुलो अध्ययन हामीले गरिरहेका छैनौँ।
सर्वोच्च अदालतका न्यायाधीशको कार्यकाल 7 वर्ष रहने व्यवस्था गर्नुपर्ने, समग्र न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता र भ्रष्टाचार एवं बिचौलियाको रोकथाम सम्बन्धी कार्की प्रतिवेदन एवं अन्य प्रतिवेदन कार्यान्वयनका लागि राष्ट्रिय सम्मेलनमा प्रस्ताव लगेर निर्णय गर्ने उद्देश्यका साथ अध्ययन तथा सुझाव समिति गठन गरिएको बारले जनाएको छ।
आदिकाले भूमिपुत्र हम आदिवासी, अपना रंग भाषा संस्कार सधैँ जगाई राखी। दुई हजार बन्दगी सभा के स्वागत छै, स्वागत छै सभा के, स्वागत छै, स्वागत।
झापा जिल्ला र पूर्वी तराईमा बसोबास गर्ने राजवंशी, ताजपुरिया, गनगाई, माझी लगायतका कोच समुदायले नयाँ वर्षको अवसरमा मनाइने सिरुवा पर्व हर्षोल्लासका साथ मनाएका छन्। सिरुवा पर्वमा नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते जल सिरुवा, 2 गते हिलो अर्थात् कात सिरुवा र 3 गते रङ सिरुवा मनाउने प्रचलन रहेको छ। एक आपसमा खुसियाली साटासाट गर्दै पानी, हिलो र रङ खेलेर 3 दिनसम्म मनाइने सिरुवा पर्व आदिवासी कोच समुदायको प्रमुख चाड हो। सिरुवा पर्वमा ग्रामथानमा सामूहिक पूजापाठ गर्ने, नाचगान तथा रमाइलो गर्ने, घर परिवार र आफन्तसँग सुख शान्तिको कामना गर्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। सिरुवा पर्वमा लगाइने पानी, हिलो र रङले शरीरमा शीतलता प्राप्त हुने र रोग व्याधि नलाग्ने उनीहरूमा जनविश्वास रहेको छ।
यो नयाँ वर्षलाई चाहिँ हामीले स्वागत गर्नलाई हामी जस्तो एक वर्षभरि जुन हामी पीडा कि हामी त्यो भोगेका हुन्छौँ, रोग व्याधिले हामी ग्रसित हुन्छौँ, त्यसलाई चाहिँ फेरि हाम्रो यो रोग व्याधि हराओस् भनेर चाहिँ नयाँ फेरि सुरुवात हामी 1 गतेलाई चाहिँ पानीले नुहाएर हामी चाहिँ नयाँ वर्षलाई स्वागत गरेर त्यसरी जान्छौँ। र हामीले चाहिँ जस्तो 1 गते पानी सिरुवा खेलेर 2 गते हामी हिलो पनि खेल्छौँ। हिलोले हामीले चाहिँ मातृभूमि हाम्रो चाहिँ प्राकृतिक पूजा भएकोले गर्दाखेरि माटोलाई पनि हामी महत्त्व दिन्छौँ र त्यो माटो हामी जिउमा समर्पित गरेर नयाँ साललाई त्यो पनि स्वागत गर्छौँ। र 3 गते हामी चाहिँ रङ बिरङ्गी भनेर रङसँगै हामीले चाहिँ रङ बिरङ्गी गरेर चाहिँ हाम्रो जिन्दगी हाम्रो नयाँ के अरे एक वर्ष सालसम्म राम्रै बितोस् भन्ने हामी त्यसरी स्वागत पनि गर्न गरेका छौँ। कि यो चलन हाम्रो के छ भने सानोले चाहिँ ठुलालाई ठुला बडा आमा बुवा हजुरबुवा हजुरआमा उहाँलाई चाहिँ खुट्टामा चाहिँ पानी दिएर उहाँलाई ढोगेर चाहिँ हो त्यसरी चाहिँ हाम्रो बिहानको टाइममा चाहिँ त्यो हाम्रो मौलिकता परम्परा एकदमै राम्रो रहेको छ।
2081 साल लाग्यो। यो हामी पवित्र भएर यो गङ्गाजल भनेपछि एउटा पानीले हामी पानीलाई गङ्गाजल पनि मानिन्छौँ। एउटा पवित्रको लागि आज पानी सिरुवा खेल्दै यो पवित्र भएको हो। आज 2 गते अब कादो सिरुवा खेलिन्छ। अब यो शरीर मरे हाम्रो यो माटोमै जाने हो। त्यही भन्नाले बरु ल धरती माता फेरि हामी 81 साल आयौँ, बरु हामी जानुभन्दा पहिले तपाईँलाई हामी अपनाउँछौँ। हे धरती माता फेरि यो एक वर्षको लागि तपाईँ हामीलाई आशीर्वाद दिउँ भनेर हामी एउटा शक्ति पनि मागेर हामी आशीर्वाद लिन्छौँ।
सिरुवा पर्वमा राजवंशी महिलाहरूले वैशाख 1 गते घर आँगनमा ओखलीमा कासा कुटेर रङ सिरुवामा एक अर्कालाई लगाउने गरिन्छ।
हाम्रो काँसा धेरै चिज हो, देवी देवतालाई पनि चढ्छ। यो चढाएर मान्छेलाई लाउँछ। यो लगाएपछि मात्रै हाम्रो बिहे हुन्छ। अनि आजदेखि हाम्रो नयाँ वर्ष, आज हामी पानी खेल्छु, अनि भोलि हामी हिलो खेल्छु, अनि तिस्ता बुढी भन्छ यो भसाउँछु, अनि पर्सि हामी रङ खेल्छु, अनि यो काँसा लाउँछु। यो मुखमा लाएपछि यो डेन्डीफोर हराउँछ अनि यो राम्रो हुन्छ। यो हामी उहिले उहिले कति यो नभए हाम्रो बिहे हुँदैन, यो नभए हामी सिरुवा हुँदैन। यो कन्या केटी लाउँदैन, यो खालि बिहे गर्ने मान्छेहरूले मात्रै लाउनुपर्छ यो काँसा।
चैत्र मसान्तमा 7 प्रकारका सब्जीहरू मिसाएर पकाएको सात सागी भोलिपल्ट नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते खाने सिरुवा पर्वको मौलिक परम्परा हो।
7वटा सब्जी एकै ठाउँमा मिक्स गरेर त्यसरी पकाएर सात सागे खाने चलन रहेको छ। त्यो सात सागे चाहिँ हामी त्यो बेलुका पकाउँछौँ, बेलुका पकाएर खाएर त्यसको भोलिपल्ट फेरि त्यसैलाई हामी बासी पनि खाने गरेका छौँ। त्यो थोरै भए पनि हाम्रो त्यो चाहिँ पूर्ण के अरे पूर्वकालदेखि त्यो सिस्टम आएकोले गर्दाखेरि हामी पनि त्यसलाई चाहिँ अप्नाइरहेका छौँ।
आदिवासी कोच महिलाहरूले सिरुवा पर्वको दोस्रो दिन बेलुकी नदी किनारमा सामूहिक रूपमा घाटोसरी देवीको पूजा गर्ने गर्दछन्। घाटोसरी पूजा गर्दा परिवारमा सुख शान्ति र समृद्धि आउने जनविश्वास रहेको पाइन्छ। झापाको घैलाडुब्बा, बिर्तामोड, भद्रपुर, गौरीगञ्ज, कचनकबल लगायतका अधिकांश कोच समुदायको बाक्लो गाउँ बस्ती रहेको स्थानहरूमा नयाँ वर्षलाई स्वागत गर्दै कोच समुदायले 3 दिनसम्म सामूहिक रूपमा सिरुवा पर्व मनाएर आज समापन गरेका छन्। सरोकार टेलिभिजन समाचारका लागि भीम नेम्बाङ, झापा।
सांसदहरूले फरक ढंगले शिक्षा प्रदान गर्ने र दक्ष जनशक्ति उत्पादन गर्न सक्नेलाई मात्र विश्वविद्यालयको सम्बन्धन दिनुपर्ने सुझाव दिएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले विश्वविद्यालयको संख्या बढाएर मात्रै केही नहुने भन्दै फरक ढंगले शिक्षा प्रदान गर्न सक्नेलाई मात्र सम्बन्धन दिनुपर्ने सुझाव दिएका हुन्। सांसद प्रदीप पौडेलले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक औचित्य पुष्टि हुने गरी नआएको बताउनुभयो। उहाँले विधेयकमा नै नयाँ विश्वविद्यालय खोल्नुको औचित्य स्पष्ट हुनुपर्ने धारणा राख्नुभयो। उहाँले विश्वविद्यालयको संख्या मात्रै बढाउने हो भने छाता ऐन ल्याएर व्यवस्थापन गर्नुपर्ने सुझाव दिनुभयो।
ज्ञान यो विश्वविद्यालयले के दिन्छ, यो विश्वविद्यालयको आवश्यकता किन हो, यसले फरक कुरा, फरक विषय, फरक तरिकाबाट कसरी दिन सक्छ। संरचनागत विषय विधेयकभित्र परेको छ, तर यसको सैद्धान्तिक विषय विधेयकभित्र खास यसको औचित्यता पुष्टि हुने गरी यो आएको छैन। त्यसैले सबैलाई सम्बन्धन दिने हो र विश्वविद्यालयको सङ्ख्या बढाउने हो भने हामीले एउटा छाता ऐन बनाऊँ, त्यही ऐन मातहतमा रहेर सम्बन्धन दिने व्यवस्था गरौँ। त्यसकारण मेरो विचारमा चाहिँ यदि यो सङ्घीय तहबाटै विश्वविद्यालयलाई स्वीकृत गर्ने हो भने त्यसले भएका विश्वविद्यालयभन्दा फरक ढङ्गबाट शिक्षा प्रदान गर्ने, ज्ञान प्रदान गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने परिस्थिति हुनुपर्छ। विश्वविद्यालय भनेकै स्पेसलाइजेसनको सेन्टर हो नि।
त्यस्तै सांसद प्रेम सुवालले विद्यार्थी भर्ना हुने अवस्था सिर्जना गर्ने गरी नयाँ विश्वविद्यालय स्थापना गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारले सम्बन्धन दिएका विश्वविद्यालयको अवस्थाका बारेमा पनि जानकारी लिनुपर्ने बताउनुभयो।
यहाँ विद्यार्थी आउने के प्रत्याभूति के छ? अब विधेयक मात्र बनाउने हो कि विद्यार्थी नै आउने हो कि, त्यस्तो केही अब मन्त्रालयलाई थाहा छ कि कहाँबाट के छ? अब भएका विश्वविद्यालयहरूमा कहाँ कहाँ विद्यार्थी कति छन्? अब यस विधेयक तयार पास भएर गएका कुन कुन विश्वविद्यालय चलिरहेको छ कि छैनन्, कुन विद्यालय चलिरहेको छ, त्यस्तो पनि अलिकति जानकारी भए अब यो शिक्षा समितिमा आज यस्तो यस्तो जानकारी लिएर आएको भनेर हामीलाई जनतालाई पनि भन्न पाउँछौँ।
नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिले संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको हो। यसअघि समितिले उक्त विधेयकमा सन्दर्भमा शिक्षाविद विज्ञ लगायतसँग छलफल गरेको थियो। नेपाल पत्रकार महासंघ झापा शाखाले 1 करोड रुपैयाँको पत्रकार सहारा उपचार कोष स्थापना गरेको छ। झापाका पत्रकारहरूको स्वास्थ्य उपचारमा सहयोग पुर्याउने उद्देश्यले विभिन्न दाताहरूको सहयोगमा उपचार कोषको स्थापना गरिएको हो। झापाको बिर्तामोडमा सोमबार आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले रु 1 करोड अक्षय कोषको औपचारिक घोषणा गर्नुभयो। उक्त अक्षय कोषको वर्षेनी प्राप्त हुने ब्याज रकमबाट पत्रकारहरूको स्वास्थ्य उपचारमा आर्थिक सहयोग र हकितमा खर्च गरिने पत्रकार महासंघ झापाले जनाएको छ। कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालमा विभिन्न कालखण्डमा भएको लोकतान्त्रिक आन्दोलन र प्रजातन्त्रको स्थापनामा पत्रकारहरूको ठूलो योगदान रहेको बताउनुभयो।
46 सालको परिवर्तनमा तपाईँहरूको योगदान, 62 63मा तपाईँहरूको योगदान र 7 सालदेखिको योगदान, लोकतन्त्रको माने प्रजातन्त्रको स्थापना पुनर्स्थापना सबैमा तपाईँहरूको ठुलो योगदान छ। र यो हुँदै आज जुन तपाईँले पवित्र काम गर्नुभएको छ, जसमा म सहभागी भएर 100 जनालाई आफ्नो हातले सम्मान गरेको छु, त्यसले गर्दा म फेरि तपाईँको सम्मानित व्यक्तिहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र खास गरेर यहाँको बिल्डिङलाई जमिन दिने, यहाँको नागरिकले त्यसलाई तपाईँको के भन्छ बिल्डिङ बनाउनमा सहयोग गर्ने। हिजो मैले गएर निरीक्षण गरेर देखेँ, उनीहरूको 2 तला 3 तला 2.5 तला चाहिँ बनाइसक्नु भएको छ। यी लाइब्रेरी तपाईँको स्थापना गरिरहनु भएको छ, मोडर्न लाइब्रेरी चाहिँ स्थापना गरिरहनु भएको छ। पत्रकारहरूको रिसर्चको लागि, पढ्नको लागि, सारा कुराको लागि जो आज चाहिँ आधुनिक दुनियाँमा आवश्यकता छ। त्यसले गर्दा तपाईँ बधाईका पात्र हुनुहुन्छ पत्रकारहरू यहाँ चाहिँ कि। र सबभन्दा म के भन्न चाहन्छु कि जो हामी लोकतन्त्रको प्रजातन्त्रको परिवर्तनको कुरा गऱ्यौँ, समाजको परिवर्तनमा पहिले हामीले केटाकेटी चिज त हाम्रो फादर अनि हाम्रो विद्यालयले, हाम्रो समाजले शिक्षकलाई सोध्थ्यो, सबै कुरा शिक्षकलाई सोध्थ्यो। त्यस बेला।
त्यस्तै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सामाजिक रूपान्तरणको अभियानमा पत्रकारहरूको अग्रणी भूमिका रहेको बताउनुभयो। उहाँले पत्रकारको उपचार कोष र बीमाका लागि पटक पटक आग्रह गर्दा पनि राज्यको प्राथमिकतामा नपरेको धारणा राख्नुभयो।
कोषका लागि हामीले राज्यलाई पटक पटक आग्रह गर्यौँ, बिमा र व्यवहारिक बिमाको लागि पहल गर्यौँ, तर ती सबै कुराहरू प्राथमिकता, राज्यको प्राथमिकता पर्न सकेको अवस्था छैन। त्यो हुँदै गर्दा पत्रकार महासङ्घले आफै त्यस्ता कोषहरू निर्माण गर्ने र साथीहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ संस्था छ भनेर चाहिँ त्यो एउटा ब्याकबोनको रूपमा सञ्चालन ल्याउने प्रयत्न गर्ने अभ्यासहरू हाम्रा भित्र छन् र त्यस क्रममा यो कोषको एउटा महत्त्वपूर्ण दायित्व अथवा यो एउटा महत्त्वपूर्ण चाहिँ भूमिका रहने कुरामा दुई मत छैन। नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनको कुरामा होस्, नेपालको सामाजिक रूपान्तरणको अभियानमा होस्, पत्रकारिता हुँदैन थियो भने यो गति त्यो ढङ्गले अगाडि बढ्न सक्दैन थियो भन्ने कुरामा चाहिँ हामीले बुझेका छौँ भनेर उहाँले भन्नुभयो। निश्चित रूपमा यो एउटा अब्बल र अहम भूमिका निर्वाह गर्न सक्ने गरिरहेको पत्रकारिता क्षेत्रलाई सबै ढङ्गले सबल बनाउने सन्दर्भमा राज्यको अभिभावकीय भूमिकाको हामी सधैँ अपेक्षा गर्दछौँ। तर त्यो अभिभावकीय भूमिका भनेको यो अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने, सम्पादकीय स्वतन्त्रतालाई खुम्च्याउने ढङ्गको चाहिँ अभिभावकत्व हुँदैन। हामीले जुन ढङ्गको प्रेस स्वतन्त्रताको अभ्यास गरेका छौँ त्यसलाई यही ढङ्गले अभ्यास गर्न पाउने र अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई कुनै पनि हालतमा सङ्कुचित नहुने गरी आवश्यक नियम कानुन निर्माणको सन्दर्भमा राज्यको अभिभावकीय भूमिका हाम्रा लागि अपेक्षित रहन्छ।
कार्यक्रममा पत्रकार सहारा उपचार कोषमा आर्थिक सहयोग प्रदान गर्ने 140 जना विभिन्न दाताहरूलाई सम्मान पत्रद्वारा सम्मान समेत गरिएको थियो भने पत्रकार महासंघ झापा शाखाको हालै स्तरोन्नति गरिएको बिर्तामोड स्थित कार्यालय भवनको डिजिटल प्रविधि माध्यमबाट उद्घाटन समेत गरिएको थियो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य मुख्य हेडलाइन्स फेरि एकपटक। निर्माण सुरु गरेको 53 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेकथ्रु, सुरुङबाट सवारी साधन सञ्चालन गर्न भने थप एक वर्ष लाग्ने। सुदूरपश्चिममा कांग्रेस नेतृत्वको गठबन्धनलाई सहयोग गरेर नेकपा एकीकृत समाजवादीले दक्षिणपन्थी अवसरवादी चरित्र देखाएको केपी ओलीको तर्क, वामपन्थीका नामको एकताले सरकार र देश चल्न नसक्ने जिकिर। विश्वविद्यालयहरुमा भागबण्डाको संस्कारको अन्त्य र खुला प्रतिस्पर्धाका निम्ति सबै दलहरूले प्रतिबद्धता जनाउनुपर्नेमा प्राध्यापक एवं प्राज्ञिकहरूको जोड, विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको प्रधानमन्त्रीको भनाई। इरानले प्रहार गरेको 300 भन्दा बढी मिसाइल मध्ये 99% निस्तेज पारेको इजरायली डिफेन्स फोर्सको दावी, उचित समयमा उचित दण्ड दिने चेतावनी। र साबिक विजेता नेपाल एक खेल अगावै एसिसी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश, समूह चरणको तेस्रो खेलमा हङकङ विरुद्ध 8 विकेटको जित। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।